साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज अगस्त 31 आइतबार, साताको पहिलो कारोबार है त। र आज घटेको छ। म एकचोटि तपाईँलाई आज भोल्युम चाहिँ हिजोको तुलना, अस्तिको बिहिबारको तुलनामा अलिकति घटेको छ होइन। र आज चाहिँ सब इन्डेक्समा हेर्नु भने सबै प्रायः घटेको जस्तो लाग्छ मलाई, सबै नै घटेको छ, सबै नै घटेको छ। तर म्याक्सिमम् घट्ने भनेको चाहिँ हाइड्रो पावर रहेछ म्याक्सिमम्, होइन डेभलपमेन्ट ब्याङ्क रहेछ। अनि लिस्ट चाहिँ 0.35 म्युचुअल फन्ड रहेछ अथवा ट्रेडिङमा रहेछ लिस्ट एकदम घट्नेमा है। र म तपाईँलाई आज तपाईँको जस्तो पहिला नेप्सेलाई एनालाइसिस गरौँ है त, सबजना आत्तिनुपर्छ नेप्से एनालाइसिसमा है त। ल हेर्नु एउटा कुरा, आजभन्दा एक दुई हप्ता अगाडि है मैले के भनेको थिएँ भने यो जब तल आइरहेछ नि, यसले चाहिँ के गर्न आइरहेछ भने यसले चाहिँ बटम बनाउन आइरहेछ है। यो बटम बनाएँ, फर्स्ट बटम, यो फर्स्ट बटम कहाँ कहाँ कतिखेर बनाएँ, यहाँ बनाएँ हेर्नु त। यो भनेको चाहिँ 2730तिर बटम छ एउटा हो। र अब के भयो भने यो बटमबाट चाहिँ यो के गर्यो, माथि हायर हाई बनाउन गयो, त्यसपछि फेरि यो हायर लो बनाउन आइरहेछ है। अब के गर्यो, यहीँबाट फर्केर यसरी higher high higher low higher high यसरी फर्क्यो भने यो अप ट्रेन्ड नै हुन्छ। तर इन्स्टेड के भने यो अस्तिको भन्दा पनि तल आइदियो यसरी है। अब के भयो हेर्नु त, यो lower low lower high lower low lower high lower low lower high lower low lower high भनेपछि के भयो, अब यो डाउन ट्रेन्डमा छ। सो अब हामी एकदम क्रुसियल फेजमा छौँ। यो अस्तिको भन्दा, यो हेर्नु त, यो अस्तिको भन्दा पनि तल आएर क्लोज भयो भने भोलि यो नेगेटिभमा गनिन्छ। अब यो के भयो, डाउन ट्रेन्डमा गयो, किनभने यो lower low lower high lower low lower high lower low lower high lower low lower high यो फेजमा यसरी जाने भयो है। यो भनेको के हो, यो क्लियरली यो भनेको चाहिँ डाउन ट्रेन्ड हो है त। सो स्टिल होप छ कि 2730 भन्दा माथि नै बसोस् है, अथवा 2730 भन्दा माथि बस्यो भने चाहिँ चान्स अझै छ कि माथि जाने चान्स छ। र यहाँ ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ कि भनेर एकचोटि म ट्राई गर्छु ल। ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ त यहाँ म हेर्छु ल, ट्राई गर्छु एकचोटि। ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ कि चेक गरौँ ल। म के गर्छु भने यो छ नि लोबाट सिधै लो तान्छु ल। ट्रेन्ड लाइन ड्र गर्न मिल्दैन हेर्नु त, के हुन्छ भने यसरी तान्दाखेरि मिलेन, किनभने यो दुइटा टच भयो लो लो, तर यहाँ टच भएन है। सो यसरी मिल्दैन रहेछ है त, किनभने जुन प्रायः लाइनले ट्रेन्ड लाइन ड्र गर्न सकिँदैन है त, मिल्दैन रहेछ। अब हामीले चाहिँ यही जस्ट होप गऱ्यो कि यो लाइनमा चाहिँ यसले फर्किने चान्स छ यही 2730 भन्दा, किनभने यहाँ धेरै सपोर्ट पनि देखिन्छ है त। सो त्यसले मैले भन्न खोजेँ के भने इन समरी यो के छ, हायर हाई, यहाँ हेर्नु यसले हायर हाई बनायो यहाँ हो, त्यसपछि तल आयो हायर लो बनाउन आयो हो। अब के हुन्छ भने फेरि higher high higher low higher high higher low higher high higher low, यसरी यो फेसनमा गयो भने चाहिँ यो अप ट्रेन्ड भयो। तर इन्स्टेड यसले भोलि के गर्यो, यो तल आएर क्लोज भयो भने चाहिँ अब के भयो, नेगेटिभमा गनिन्छ यो चाहिँ, अब नेगेटिभ भयो होइन, अब चाहिँ यो नेगेटिभ डाउन ट्रेन्डमा गयो भने बुझिन्छ। सो आत्तिनु पर्दैन, भोलि एकदमै इम्पोर्टेन्ट स्क्रिप्ट, भोलि एकदम इम्पोर्टेन्ट डे छ है त, त्यसलाई नआत्तिए पनि हुन्छ तपाईँहरूले। सो अब म तपाईँहरूलाई नि तपाईँको स्क्रिप्टहरू भन्छु ल, तपाईँ भनेको स्क्रिप्टहरू पहिले एकजनालाई भन्छु एसएचसिएल भनेको जस्तो लाग्छ यहाँ कि एसएचसिएल र एपिआई है त, एसएचसिएल र एपिआई। सो पहिला म एसएचसिएल हेरिदिन्छु ल। सो एसएचसिएल हेऱ्यो भने यहाँ जाउँ, एसएचसिएलमा चाहिँ म यहाँ लाउँछु एसएचइएल, ओके। सो एसएचएलमा चाहिँ को छ खेलाडी छ, पहिले भनेको थिएँ, आज अलिकति घटेको पनि थियो हेर्नु, 304 302सम्म आएको थियो र 300सम्म एकदम मजाले जसले उठाएर राम्रै गर्यो है त। अब मैले किन भनिरहेको छु जसले उठायो त्यसले राम्रो गर्यो किन भनिरहेको छु भने यहाँ हेर्नु, यो सपोर्टमै छ, सपोर्ट जोनमै छ, ओके, सपोर्ट जोनमै उठिरहेको छ है। र अर्को कुरा किन भनिरहेको छु भने यहाँ अपरेटर छ, यहाँ हेर्नु है त, यहाँ 42 नम्बरको अपरेटर छ, हेर्नु 42 एक लाख सरी 10 लाख उठाएको छ किता, यसको लस यसको गेन धेरै छैन फेरि 10 लाख किता हेर्नु यो उड्छ, यस्तो मजाले उड्छ नि। सो जोसँग पैसा छ हाल्ने, तर हात बाँधेर बस्ने, आत्तिने होइन। अनि अर्को हेर्नु, आजको हेर्नु, यसलाई ट्राई गर्नु 42लाई मैले हेरिसकेँ, चेक गरिसकेको छु, 42ले उठाएको छ मजाले आज। सो 42ले आज के छ, 24,000 किता पनि उठाएको छ। सो आत्तिनु पर्दैन, माथि जान्छ ओके। अब एपिआई मैले हिजो भनिसकेँ पर्दैन। एमबिजेसी, अब एमबिजेसीको हेर्नु है त, एमबिजेसीमा के छ हेर्नु। अब एमबिजेसीको हेर्नुभयो भने चाहिँ अब यो डाउन टेनमा छ देखिन्छ हेर्नु त। डाउन टेनमा किन भने नि मैले कसरी थाहा पाएँ, तपाईँले ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ हेर्नु त, यो लो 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 यो दुइटा लो जोइन गरेर हेर्नु त, सबै लो, अथवा तपाईँले यहाँबाट पनि सक्नुहुन्छ ल। म यसलाई यताबाट लङ टाइम फ्रेममा गर्छु ल, यहाँ हेर्नु हो, यो लो सो यो के छ, डाउन ट्रेन्डमा देखिन्छ यो, बुझ्नुभयो, यो डाउन ट्रेन्डमा छ। किनभने के भइरहेछ भने हेर्नु त, यो हेर्नु, यो तल आयो, यहाँ टच भयो, सेलिङ आयो, फेरि तल आयो, टच भयो, सेलिङ आयो, फेरि तल आयो, टच आयो, सेलिङ आयो, फेरि तल आयो, माथि जाँदैछ है। तर यहीँबाट फर्किने सङ्केत गरेर यहाँ अलिकति सेलिङ देखिन्छ। सो फेरि यसरी आएर फेरि जाला। सो यो क्लियरली के हो, यो डाउन ट्रेन्डमा छ है त। अब तपाईँले के भन्नुभएको यहाँ मैले बुझिनँ, sell target, okay sell target भन्नुभएको होइन। अब हेर्नु, सेल टार्गेट भनेको यो लाइनतिरै छ, यो लाइन छ नि, यो ट्रेन्ड लाइनको, यो ट्रेन्ड लाइन टच भने टाइम लाइनतिरै छ है त। सो तपाईँले सेल गर्न खोज्ने भनेको सेल टार्गेट भनेको अब पहिले सेलिङ चाहिँ 320भन्दा माथि पनि सेलिङ छ, तर त्योभन्दा ठुलो सेलिङ चाहिँ 340 गरेपछि सेलिङ छ, त्योभन्दा ठुलो सेलिङ छ है त। सिआइटी र एनआरएम के होला? सिआइटी त सबभन्दा मनपर्ने स्क्रिप्ट हो मलाई, किनभने यसले प्रत्येक वर्ष बोनस पनि दिन्छ तपाईँलाई। सो सिआइटी इन्भेस्टमेन्ट गर्ने स्क्रिप्ट हो, एनआरएम भनेको चाहिँ ट्रेडिङ गर्ने स्क्रिप्ट हो है त। यसमा तपाईँले चाहिँ इन्भेस्ट गर्ने हो। मैले चाहिँ ल 1900तिर पनि किन आएको थिएँ पहिले नै, अब 1900तिर आएको रहेछ है त। सो यसलाई चाहिँ म के गर्छु, विकमा जाँदा गरेर चेक गर्छु ल। सो अब हेर्नुभयो भने यो पनि डाउन ट्रेन्डमा देखिन्थ्यो। अब हेर्नु भने डाउन ट्रेन्डमा छ कि छैन तत्काल। यो पहिला के यो छ नि हाइलाइट, यो हाइलाइट म यसरी कनेक्ट गर्छु। मैले के कनेक्ट गरेँ भने नि, मैले हेर्नु गर्न खोजेँ के भने यो एउटा हाई छ नि, यो हाई, यो हाई, अनि यहाँ त हाई, यो सबै हाईलाइट जोइन गरेँ। यो एकदम भ्यालिड छ ट्रेन्ड लाइन, बुझ्नुभयो, यो भ्यालिड ट्रेन्ड लाइन हो, किनभने मैले सबै हाइलाइट कनेक्ट गर्न खोजिरहेको छु हो। सो यहाँ चारवटा भन्दा चारवटा पोइन्टले टच भइरहेको छ। सो एकदम भ्यालिड ट्रेन्ड लाइन छ। जति धेरै पोइन्टमा टच हुन्छ नि ट्रेन्ड लाइन गर्दाखेरि त्यो त्यति स्ट्रङ हुन्छ। सो योभन्दा तल बसिरहेको छ हेर्नु त, योभन्दा तल क्लोज भइरहेछ। सो यो नेगेटिभ पक्ष हो, यो अब नेगेटिभ पक्ष देखिन्छ, अलिकति भोल्युम चाहिँ ड्राई भइसकेको छ। सो यही रेन्जमा खेल्न चाहिँ खेलिरहेको छ हेर्नु त, एक हप्ता, दुई हप्ता, 3-4 हप्ता, तर अलिक तल बसिरहेको छ। सायद एकुमुलेसन भएको पनि हुनसक्छ अथवा माथि जाने छाँटकाट पनि देखाएको हुनसक्छ है त। सो त भन्न चाहिँ ट्रेन्ड लाइनभन्दा तल बसिरहेको छ है त। सो सिआइटी तपाईँसँग छ भने आत्तिनु पर्दैन, सिआइटीले प्रत्येक वर्ष बोनस पनि दिन्छ, फन्डामेन्टली स्ट्रङ पनि हो र धेरै राम्रो पनि छ यो है त। सो तपाईँले अब किन्न खोज्नु भएको हो भने चाहिँ तपाईँले अहिले नकिन्ने है, किनभने यो अलिक कि तल आउँछ कि माथि गएपछि, किनभने यो बिचमा पेन्डुलम भएर बसेको छ यो, के होइन। यो अब कहाँ छ हेर्नु त, ट्रेन्ड लाइनभन्दा तल छ। कि तपाईँले माथि क्लोज हुन थालेपछि किन्नु पऱ्यो कि सिधै तल आएपछि यो रेन्ज भनेको बाई रेन्ज हो, यो भनेको डिमान्ड जोन हो। हेर्नु त यो अल रेन्ज हेर्नु त, यो भनेको 1870 देखि माथि हो भन्दा डिमान्ड जोन छ है त। अब आज एनआरएम चाहिँ फ्री फल भएको छ, एकदम राम्रोसँग फल भएको छ, तर मलाई थाहा छैन किन यसरी फ्री फल भएको एनआरएम होइन है। तर आज एक दिनमा फल राम्रो देखेको छ हेर्नु त, तर त्योभन्दा अगाडि नै तपाईँले फल देखिने चान्स देखिसकेको छ हेर्नु त। यहाँ यो क्यान्डल छ नि हेर्नु त, यो अप्पर बेला क्यान्डल बनिसकेको छ। यहाँ सेलरले यो दुइटै क्यान्डलमा सेलरले कन्ट्रोल गरेको छ, यहाँ सेलर छ यहाँ होइन। सो उसले आज सेलिङ दिएको छ। डेमा जानुभयो भने तपाईँ मजाले देख्नुहुन्छ, डेमा जानुभयो भने आज मजाको सेलिङ आएको देखिन्छ हेर्नु त, मजाको सेलिङ आएको छ है। सो सेलिङ आएको देखिन्छ यसमा चाहिँ। एकेपिएलको ब्रोकर एनालाइसिस, ओके एकेपिएलमा हेरौँ त। एकेपिएलमा चाहिँ अब राइट सेयरको कुरा आएको चाहिँ आएको छ एकेपिएल र बिएचएलमा होइन। अब कहिले राइट सेयर आउँछ त्यो मलाई थाहा छैन। अब एकेपिएल यहाँ पनि हेरौँ, एकेपिएलमा पनि मैले धेरैचोटि दुईचोटि अहिलेसम्म दुईचोटि किनिसकेँ, राम्रो पैसा आएको थियो एकेपिएलमा है। सो 265मा आएको छ, 250तिर आयो भने म पनि उठाउँछु होला सायद। अब हेर्नु एकेपिएल जे होस्, अब हेर्नु यो लो बनायो, बटम बनायो, हेर्नु त बटम बनायो, माथि गएँ यो बनाउन। अब ठ्याक्कै यो तल आएछ हायर लो बनाउन, कि यो प्याटर्नमा higher high higher low higher high higher low यसरी गयो भने यो अपट्रेन्ड भयो। तर योभन्दा लो, योभन्दा लोमा आयो, योभन्दा तल आयो। हेर्नु अब के भने योभन्दा तल आइदियो, यसरी आइदियो भने यो फेरि डाउन ट्रेन्डमा छ। अब किन हेर्नु त, यो lower low lower high lower low lower high lower low lower high lower low lower high, यो के भयो अब डाउन ट्रेन्डमा छ यसरी। सो एकदम क्रुसियल फेजमा छ यो यसमा हामी है। तर जहाँसम्म लाग्छ योभन्दा तल चाहिँ आउँदैन, यो भनेको 250भन्दा तल चाहिँ आउँदैन, किनभने यसको राइट साइडको पनि कुरा आएको छ, मलाई लाग्दैन यो आउँछ भने, तर आउन पनि सक्छ है। सो 250 चाहिँ मेरो पनि बाइङ जोनमा हो, 250मा आयो भने चाहिँ म पनि बाई गर्न सक्छु है त। ब्रोकर एनालाइसिस भन्नुभएको थियो उहाँले त है। एकेपिएलको हेर्नुभयो भने दुईवटा ओभरडेज छ हेर्नु त, 38 र 58, लगभग उस्तो उस्तै छ, 4-4 लाखै किताब मानौँ न है, 4-4 लाख कितै छ है। अनि दुइटै लसमा छ हेर्नु त, दुइटै लसमा देखिन्छ, 7% 4% दुइटै लसमा छ है त। सो मलाई लाग्छ अब एकेपिएल दुइटैले उठेर छ। अब तपाईँले ट्र्याक गर्नुपर्ने कसलाई भने तपाईँले हेर्नुपर्ने चाहिँ 38 र 58लाई हो, बुझ्नुभयो, 58, 38 र 58। अब 38 र 58लाई हेरौँ है त। हामी यहाँ गएर के गरौँ भने आजको हेरौँ 38 र 58। सो हेर्नु त आज 58ले मजाले उठाएको छ हो। 38ले के गरेको छ आज? 38ले सेलिङ दिएको छ। 38ले 7000 किता उठाएको छ, बुझ्नुभयो? तर 58ले मजाले उठाएको छ। 58ले आज किता 27,000 किता उठाएको छ। ओभियसली किता उठाउनुको कारण के हो? बढाउनलाई हो होइन, किनभने यो लसमा पनि छ, उसले उठाइ पनि रहेछ। सो त यो हप्ता हेर्नु हो भने यो हप्ताको हेर्नु है त, 58ले उठाएको छ, 70,000 किता उठाएको छ। 38ले के गरेको छ? 38ले कन्ट्रोल एफ, 38ले के गरेको छ हेर्नु त। सो 38ले के गरेको छ? 38ले चाहिँ हेर्नु यसले बेचेको छ, 227 किता बेचेको देखिन्छ यो हप्ता, बुझ्नुभयो? किनभने यसले 46,000 किता किनेको छ, 47,000 किता बेचेको छ। ओके, सो जहाँसम्म लाग्छ तपाईँले आत्तिनु पर्ने। एकिपिएलमा राइट सेयरको पनि कुरा आएको छ र अलिकति घट्छ, अब हद्द घटे 10 रुपियाँ घट्छ, 10 रुपियाँ घटेपछि फेरि माथि नै जान्छ है त। अब यस्तो स्क्रिप्ट थोरै छ क्या, प्राइस थोरै छ, घट्यो पनि 10-15 रुपियाँ घट्छ। किनकि तपाईँले 1000 2000को स्क्रिप्ट किनेको घट्दाखेरि तपाईँलाई टेन्सन हुन्थ्यो, तर यस्तो 200देखि 250देखि 300को स्क्रिप्ट किनेर तपाईँलाई टेन्सन हुँदैन, बुझ्नुभयो नि? 10-15 रुपियाँ घट्छ, तर बाउन्स ब्याक गर्ने बित्तिकै तपाईँको पैसा आउँछ। सो हामीले इन्भेस्ट गर्ने भनेको, ट्रेडिङ गर्ने भनेको यस्तैमा हो। एलबिएल, अब एलबिएलमा ब्रोकर छ, एलबिएलमा 6 खेलाडी छ नि, एलबिएलमा 6 खेलाडी, एलबिबिएल 6 खेलाडी यसमा, बुझ्नुभयो? म 1 इयर हेर्छु ल, र एलबिबिएलमा जाउँ यहाँ, एलबिबिएल सायद बाइङ जोनमा पनि आएको होला। सो एलबिबिएल पनि उही सेम छ, सबै स्क्रिप्टको कुरा एउटै छ, बुझ्नुभयो? यहाँ हेर्नु त, यो हेर्नु त, यहाँ लो बनाएको छ, हेर्नु त, बटम बनायो हो, बटम बनाएको, झरेर आयो, बटम बनायो हो, बटम बनाएपछि के भयो? हायर हाई, अब यो तल आइरहेछ, यो हायर लो हो भने यहीँबाट फर्किन्छ यसरी हो। तर योभन्दा पहिलेको यो पोइन्टभन्दा तल आइदियो भने यसरी lower low lower high lower low यसरी बनायो भने चाहिँ यो के भयो? डाउन ट्रेन्ड भयो है त। सो यो पनि सेम छ। सो यसको क्रुसियल फेज भनेको कहाँ हो? यसको एकदम क्रुसियल फेज भनेको 516 हो, अथवा 515देखि 520 बिच भनेको क्रुसियल फेज हो। त तपाईँले ट्राई गर्नुपर्ने खेलाडी को छ एलबिएलमा हेर्नु त दुईवटा छ रहेछ, एउटा 55 छ, एउटा 45 छ, सरी एउटा 45 छ, एउटा 58 छ। यो दुईटालाई तपाईँले हेर्नुपर्छ, 45 र 58लाई तपाईँले हेर्नुपर्छ, बुझ्नुभयो? अब 45को तपाईँले हेर्नुभयो भने यो 45 त 60% प्रफिटमा छ, 58 लसमा छ। हेर्नु त दुइटैको सेम छ, तर 45 60% छ, यो ठ्याक्कै लस छ, यो लस 13% छ। सो तपाईँले हेर्नुपर्ने 58लाई हो। यसले के गरेछ, यसले के गरी किनिरहेछ भने यसले उडाउनलाई किन्छ अब, होइन? किनभने यो त लस छ नि त। सो 58लाई हेर्नु है त, हामीले ट्राई गर्नु 58 र 45 दुइटालाई हेर्नु चाहिँ आज हेर्नु 58 र 48, 58ले आज किनेको छ हेर्नु त, उठाएको छ, 58 लसमा छ, उठाएको छ उसले। र अर्को तपाईँले मैले कुन भन्दा 45 भनेको थिएँ, 45ले 10,000 किताब बेचेको छ, ऊ 60% प्रफिटमा छ, तर उसले बेचेको छ। ओके, सो यो हप्ताको हेर्नु त, सो यो हप्ता हेऱ्यो भने 58ले उठाएको देखिन्छ, 16,000 किताब उठाएको देखिन्छ, र 45ले के गरेछ, 45ले चाहिँ बेचेको देखिन्छ। सो हामीले 58लाई ट्राई गर्ने, 58 लसमा छ, 58ले उठाइरहेछ भनेपछि अवश्य पनि माथि जाने नै उठाउँछ है त। सो यसको पनि म देख्छु के देख्छु, माथि जाने सङ्केत चाहिँ गरेको छ है त। त्यही पनि हामीले रियाक्टिङ जोनलाई हेर्नुपर्छ हामीले। ओके, अलवेज एसएचपिसीको बाइक छ, ओहो एसएचपिसीमा आजकल अपरेटर पनि छैन जस्तो लाग्छ मलाई। एसएचपिसीमा के छ हेरौँ है त। सो एसएचपिसीमा को छ एकचोटि हेरौँ ल, म एकछिन एसएचपिसीमा के छ हेरौँ है त। एसएचपिसीमा अब यता जाउँ, एसएचपिसीमा के छ स्थिति हेरौँ है त। सो एसएचपिसीमा हेरौँ है त के छ स्थिति। सो एसएचपिसीमा अब यसको यही हो, हेर्नु त यो एकदम इम्पोर्टेन्ट जोन हो, यो तल आउँदैन फेरि, यो भनेको चाहिँ अलिक माथि तानु मिलेको छैन। ल हेर्नु यो जोनभन्दा तल आउँदैन है त। यो भनेको चाहिँ 540देखि 550, 540देखि 550भन्दा तल आउँदैन। यो अहिले कति छ 555, जस लगभग सपोर्ट जोनमै आउन खोजिरहेछ। सो तपाईँले आत्तिर नफाल्नु, आत्तिर चाहिँ नफाल्नु होला है त। यो सपोर्ट जोनमै आइरहेछ, बाई जोनतिर आइरहेछ, सो नफाल्नु होला। अब यसमा चाहिँ अपरेटर पनि छ, तर यसमा चाहिँ हेर्नु त 45ले फालिसकेको छ, 45 र 34 छ अहिले, 45 र 34 छ। तपाईँले हेर्नुपर्ने 45 र 34लाई हो, बुझ्नुभयो। र 45 र 34, 45 कति छ? 13% छ। 34 के छ हेर्नु, 34 चाहिँ लस छ, 11% लसमा छ हो। सो अब तपाईँले हेर्नुपर्ने 34लाई हो, 45 र 34। आज हेर्नु त 45 र 34ले के गरेछ आज हेर्नु त, आज के गरेछ 45 र 34ले, 45 र 34। सो 45 र 34ले आज केही पनि गरेको देखिँदैन। मैले विकमा चेक गरौँ ल। 45 र 34, 45ले किनेको छ होइन, अनि 34ले बेचेको छ 60,000 किता हो। सो एउटाले किनेको छ, एउटाले बेचेको छ। सो मेन भनेको 45 हो र 34 लसमा छ, 34ले सेल गरेको छ। र आज हेर्नु 34ले, आज चाहिँ हेर्नु पर्यो मलाई, आजको हेर्नु मलाई 34ले के गरेको छ, कन्ट्रोल F34 है त, 34ले हेर्न मन लाग्यो मलाई क्या। सो 34ले आज 10 किता मात्रै किनेको रहेछ हेर्नु त, 5835 किता बेचेको छ, 5835 किता किनेको छ, 5825 किता बेचेको छ। भनेपछि कति किता छ यसमा? 10 किता छ है त। सो 10 किता छ यसमा है एसएचपिसी। सो होइन, अब एउटा अपरेटर लसमा छ होइन। सो तपाईँले आत्तिन चाहिँ नफाल्नु होला, यो त्यति अब तपाईँको सपोर्ट जोनमै आइरहेछ है त। ओएचएलको के छ भन्नु, ओएचएलको के छ भनेर सोध्दै हुन्छ। ओएचएलमा के छ? ओएचएलमा अपरेटर छ र? सो ओएचएलमा हेर्नु त, ओएचएलमा अपरेटर छैन जस्तो लाग्छ मलाई चाहिँ। सो ओएचएलमा के छ स्थिति हेरौँ है त। ओएचएलमा के छ, 1 इयरको होल्डिङ हेर्नु त। सो ओएचएलमा के छ, होल्डिङ पनि देखिएको छैन, त्यो केही छैन, के हेर्नु है, छैन। सो यहाँ हेरौँ, सो डाउन ट्रेन्डमा छ यो हो, हेर्दै थाहा हुन्छ डाउन ट्रेन्डमा छ, किनभने हेर्नु त यहाँ हेर्नु त के छ भने यो हेर्नु त, यो छ नि, यो higher low, higher low, higher low, sorry ल, यो मैले गल्ती भने, यो के छ भने नि हेर्नु त, lower high, lower high, lower high है, लोवर हाई हुन्छ है, माथि जाँदा हायर हाई हुन्छ कि। सो यो भनेको एलएस लोवर हाई हो है, सरी है, lower high, lower high, lower high. यसरी तपाईँले जोइन गर्नुभयो भने जोइन गर्न मिल्छ। हेर्नु त, हेर्ने बित्तिकै थाहा हुन्छ कि डाउन ट्रेन हो कि अप ट्रेन। हेर्नु त, यो अप छ नि, यहाँबाट जोइन गर्नु त। सो हेर्नु त, यो डाउन ट्रेनमा देखिन्छ। ओके, र मैले के गरेँ भने सबै यो अप्पर विकलाई जोइन गरिदिएको, अप्पर विकलाई जोइन गरिदिएको। सो डाउन ट्रेनमा छ यो, हेर्नु त, यो ट्रेन लाइनभन्दा तल आएको छ है। सो हिजोदेखि डाउन ट्रेनमा छ। सो वान डे क्यान्डल पनि अब चेक गर्छु ल। वान डे क्यान्डलले चाहिँ सेल दियो, अब यहाँ चाहिँ ओएचएलमा सेल आएको छ हेर्नु है। वान डे क्यान्डल आउनु त यहाँ हेर्नु त, वान डे क्यान्डल यहाँ ट्रेन लाइनभन्दा तल पनि आयो है। अब हिजो चाहिँ के थियो, हिजो सेलिङ दिएको थिएन हेर्नु त, के मैले के तपाईँलाई वान डे क्यान्डल स्ट्राटेजी थाहा छ? हेर्नु यो अस्तिको हेर्नु है त, अस्तिको क्यान्डलको रेन्जमा भित्र छ, यो भित्र बस्यो भने नो ट्रेड, योभन्दा बाहिर गयो भने, यो माथि माथि गयो भने बाई, योभन्दा तल आयो भने सेल। अब आजको हेरौँ, हेर्नु त, यो आजको हेर्नु त, यो के भयो, यो तल आयो है, त्यसो यसले के दियो, सेल सिग्नल चाहिँ दियो। Okay, so one day candle अनुसार यहाँ सेलिङ आएको छ। प्योर र जिआइएलबी, प्योर यो भर्खर निक्लेको आइपिओमा त के हुँदैन, एनालाइसिसै हुँदैन, मान्छे पनि छ कि छैन। प्योर एनर्जी के छ, यो भर्खर निस्केको आइपिओ हेर्नु। अब यसमा के हुन्छ भने पहिला सुरु जहिले घट्दाखेरि कहिले नकिन्नु यो जोनमा है, कहिले नकिन्नु होला, किनभने यसलाई मजाले पहिला बटम बनाउनु दिनु, किनभने कुनै स्क्रिप्ट बढेर गएपछि नकिन्नु, यहाँ यस्तो जोनमा नकिन्नु, घटेको बेला नकिन्नु, don't catch a falling knife, okay, don't catch a falling knife, किनभने यो कतै न कतै आएर एक ठाउँ आएर अड्किन्छ, अनि त्यसपछि फेरि मान्छे फेरि त्यही ठाउँ आएर अड्किन्छ हो। अब यस्तो हो भने चाहिँ यो जोन भनेको तपाईँको बाइङ जोन, यहाँ त लगभग लगभग यो जोनमा तपाईँको रियाक्ट भएको छ हेर्नु त। सो आयो यहाँ आएर ठोकियो, फेरि माथि गयो, फेरि यहाँ ठोकियो, फेरि माथि गयो, अब यहाँ ठोकिन्छ। सो यो तपाईँको आउने जोन भनेको चाहिँ कति हो, 500 850देखि 860 बाइङ जोन गनिन्छ है त, बाइङ जोनमा छ यो। सिएससिएलको एनालाइसिस, ओके, मेन र सिएससिएल। अब माउन्टेन एनर्जी हेरिदिइहाल्नु पहिला। माउन्टेन एनर्जी 1 इयरको माउन्टेन एनर्जी, ल माउन्टेन एनर्जी पनि अहिले चाहिँ आज नेगेटिभ देखिन्छ, किनभने यसले पनि यो ट्रेन लाइन चाहिँ ब्रेक गरेको छ हेर्नु त। जुन ट्रेन लाइन थियो नि यो हेर्नु त, यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको छ, हेर्नु यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको छ। र अर्को कुरा ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ र यो छ नि यहाँ हेर्नु त वान डे क्यान्डलले पनि के दिएको छ, सेल सिग्नल जेनेरेट गरेको छ हो। दुईवटा कुरा छ यहाँ, ट्रेन्ड लाइन पनि ब्रेक, वान डे क्यान्डलले पनि सेल सिग्नल दिएको छ यसमा है। सो अब तपाईँ अपरेटर पनि छ यसमा मर्निङ को छ, तर अहिले त छैन छ 34 17 नम्बरको छ, 3 लाख किता रहेछ 17को, यसको त्यो प्रफिट छैन यसलाई है त। र अर्को 34हरू पनि छ, 44 पनि छ है। सो अर्को छ कुन छ भने अर्को चाहिँ सिएचसिएल को के छ, सिएचसिएल को सिएचसिएल के छ, चमेली हाइड्रो पावर हेर्नु। सो चमेली हाइड्रो पावरमा चाहिँ अब एकदम यो डाउन ट्रेन्डमा गइदिएको छ क्या एकदम। हेर्नु त के छ भने पुरै यो हाई बनाएर पुरै तलै घटेको छ, कहाँ किन्ने कहाँ किन्ने थाहै छैन है। सो यस्तोमा नकिन्ने होइन। अब यो कहाँ घट्छ कहाँ आएर यसले चाहिँ के हुन्छ भने कतै आएर कतै आएर रोकिन्छ क्या, अनि त्यो रोकेको ठाउँमा चाहिँ हामीले किन्नुपर्छ यस्तो ठाउँमा। सो अहिले तत्काल चाहिँ नकिन्ने, यो डाउन ट्रेन्डमा देखिन्छ है, नकिन्नु होला, डाउन ट्रेन्डमा छ। अब तपाईँ ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ भने चेक गर्नु है त, हामी यसलाई ट्रेन्ड लाइन ड्र गर्न सक्छौँ। सो वान डे क्यान्डलले पनि सेल दिएको छ यहाँ हेर्नु, वान डे क्यान्डलले पनि सेल दिएको छ, अहिले प्रायः सबै सेल दिएको छ आज वान डे क्यान्डलले। अब यसमा चाहिँ मैले लगाइदिएँ भने देखिन्छ कि दुईवटा भएन, भ्यालिड छैन, यो भ्यालिड छ त छैन, किन छैन, दुईवटा मात्रै टच भएको छ, एउटा यहाँ एउटा यहाँ, टच भ्यालिड छैन। अब यसलाई चाहिँ अलिक लामो तान्यो भने भ्यालिड हुन्छ कि। सो अब भ्यालिड छ यहाँ एउटा, अब भ्यालिड ट्रेन्ड लाइन भयो, यो चाहिँ अब भ्यालिड हो है। सो ट्रेन्ड लाइन आउँछ त्यहाँ टच यहाँ बाउन्स यहाँ के अरे ट्रेन्ड लाइनमा टच भएको छ भने त है त। एकचोटि मलाई हाइड्रो हेर्न मन लाग्यो, हाइड्रो चाहिँ धेरै घटेको छ हाइड्रो है। एकचोटि हाइड्रो हेरौँ के छ हाइड्रोको। सो हेर्नु यहाँ हाइड्रो धेरै घटेको छ नि है। सो यो पहिलेको यसलाई सपोर्टलाई पनि तोडेको जस्तो देखिन्छ कि सपोर्टमै छ, हेर्नु त यो पहिलेको थियो नि, यसलाई इन्लार्ज गरेर हेर्छु ल, पहिलेको सपोर्ट थियो यहाँ हेर्नु त। सो हेर्नु त यहाँ तोडिएको छ, हेर्नु त पहिले योभन्दा अगाडि यहाँ थियो हेर्नु त, जस्ट तल आएको छ हो कि होइन, तर भोल्युम चाहिँ अलिकति कम छ हो कि, त्यो मात्रै गुड हो, अरू सब ब्याड छ हो। सो अलिकति नेगेटिभ देखिन्छ यो है त। तर योभन्दा अगाडि चाहिँ फेरि यहाँ थियो, यो रिसेन्टमा मैले गरेको रिसेन्ट लोमा, तर योभन्दा अगाडि चाहिँ यहाँ छ हेर्नु त। सो यो रिसेन्टमा यो छ, यो भने ठ्याक्कै सपोर्टमै आएको छ, जहाँबाट उठेको थियो त्यहीँ नै आयो, भी सेप हेर्नु त, यसलाई भन्छ इन्भर्टेड भी सेप हेर्नु त, सिधै जहाँ थियो त्यहीँ नै आइदियो है, यसलाई भन्छ इन्भर्टेड भी सेप। ओके, मलाई लाग्छ भोलि हाइड्रो पावरको चान्स आउँछ कि हेरौँ, किनभने सपोर्टमै छ, एकदम स्ट्रङ सपोर्टमा छ यो। एचपिसी ल, एचपिसी बिपिसिएल हेरिदिइहालौँ ल। एचपिसी के छ हेरौँ न, एचपिसी के छ हेरौँ है त। सो एचपिसीमा चाहिँ एचपिसी छ नि, सो यो सपोर्टमा आएको जस्तो देखिन्छ हेर्नु, यसमा सपोर्ट लिएको जस्तो देखिन्छ एचपिसी है, सपोर्ट लिएको जस्तो देखिन्छ यसमा चाहिँ। तर वान डे क्यान्डल चाहिँ यहाँ पनि सेल दिएको छ हेर्नु, सबै आज हाइड्रो पावरमा सबैले वान डे क्यान्डलमा सेल आएको छ आज चाहिँ है त यो जोनमा। अब तपाईँले यहाँबाट ट्रेन्ड लाइन पनि ड्राउन सक्नुहुन्छ, तपाईँले देखिन्छ देख्नु, अब हेरौँ। सो भ्यालिड छैन ट्रेन्ड लाइन, यो भ्यालिड छैन, यो एकदम भ्यालिड छ है, यो तल आएको छ होइन। सो मलाई लाग्छ यो भ्यालिड देखिँदैन है त, ट्रेन्ड लाइन भ्यालिड छैन। सो एचपिसीमा तपाईँले अब हेर्नुपर्ने भनेको अपरेटरलाई पनि हुनसक्छ, एएचपिसी है त, अपरेटरलाई हेर्नुपर्छ तपाईँले, यसमा को छ अपरेटर, कुन चाहिँ अपरेटर लागेको छ एचपिसीलाई घटाउनमा है त। सो यो अब हेर्नु, तपाईँले यहाँ हेर्नु भने यो कन्सोलिडेसन गरेको देखिन्छ, एउटा रेन्जमा खेलेको देखिन्छ, तर आज चाहिँ अलिक हेर्नु त आज घटेको छ क्या, मेन आज चाहिँ घटेको छ यो है आज, किनभने धेरै पोइन्टले हाइड्रो पावर घटेको छ आज। सो हेर्नु त एचपिसीमा त्यति कोही पनि छैन, खेलाडी छैन, 3,34,43,000 जति छ। सो त्यति अपरेटर देखिँदैन, अपरेटर लसमै छ त्यही पनि है त। सो अर्को छ बिपिसिएलमा हेर्नु ल, बिपिसिएल हेर्नु, यो लास्ट ल बिपिसिएलमा हेरौँ। अब यहाँ हेरौँ बिपिसिएल धेरै बढिसक्यो, अब बढ्ने चान्स देख्दिनँ म पनि। अब हेर्नु त के छ भने बिपिसिएलमा चाहिँ यहाँ हेर्नु भने हेर्नु त, यो हाई भयो, lower low, lower high, lower low, lower high, अब तल आउँदैछ। यस्तो यो फ्यासनमा गयो भने यो डाउन ट्रेन्ड आउँछ फेरि हो। अब त यसमा अपरेटर छ जस्तो लाग्छ मलाई, छ अपरेटर छ। हेर्नु त, 64लाई तपाईँले ट्राई गर्नु ल। 64लाई तपाईँले हेर्नुपर्छ। अब 64 के छ? 64 26% लस प्रफिटमा छ हो। अब तपाईँले एक हप्तामा हेर्नुभयो भने 64ले के गरेछ? 64ले बेचेको छ क्या? 64ले, कन्ट्रोल एफ, 64, 64ले के गरेको छ? सो 64ले 13,960 किता बेचेको छ है। र आज के गरेको छ? आज के गरेको छ हेरौँ। र म डेमा गएर हेर्छु ल। बेचेको देखिन्छ 2 दिनमा हेरौँ ल, एक दिन, 2 दिन, ओके, 2 दिन घटेको छ नि। हेर्नु, 2 दिन घट्यो नि होइन? यो कसले घटाएको छ चेक गर्नु ल। सो आज 62ले के गरेको छ? 62ले आज कन्ट्रोल एफ, 62, 62 64 होला है, 64। सो 818, 812 किता किनेको छ यसले है, 812 किता किनेको छ। बिपिसिएलको मैले झुकेँ यार, म आफै झुकेँ। के हो बिपिसिएलमा को छ? 62 कि 64 हो? 64 नै हो है। 64ले आज किनेको छ 800 है। तर दुई दिन घटेको छ नि। हेर्नु, यो 2 दिन घटेको छ। यो 2 दिनमा कसले घटाएको छ चेक गर्न सक्नुहुन्छ तपाईँले। यहाँ आउनु, स्टार्ट डेटमा चाहिँ हामी के गर्छौँ भने थर्सडे राख्छौँ र इन डेटमा आजको राख्छौँ है। र 64लाई ट्राई गर्छौँ हामीले। 64, 64, 64, 2 दिनको हेर्दैछु। 64, 60, 64, 2 दिनमा चाहिँ 12,000 किता बेचेको छ, बेचेको देखिन्छ है त। त्यही पनि उनीहरूसँग धेरै क्वान्टिटी छ किता होइन। सो मलाई लाग्दैन आत्तिहाल्नुपर्ने स्थिति त छैन। अब यसको सपोर्ट जोन हेरौँ है त। सपोर्ट जोन कहाँ छ भनेर चेक गरौँ। यसको सपोर्ट जोन हेर्नुभयो भने यसको सपोर्ट जोन चाहिँ अब यहीतिर सपोर्ट जोन छ। यो पहिले लेटेस्ट सपोर्ट जोन भनेको यही हो, लेटेस्ट है। लेटेस्टमा चाहिँ यो छ। यो भनेको 780देखि 790 लेटेस्टमा है त। के गरी यसलाई ब्रेक गराउने अर्को यहाँ छ फेरि। ओके, र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।